वडा अध्यक्षज्यू, ऊ त्यहाँ हेर्नुहोस् त, बासुको घरमा हेर्नुहोस् है, ऊ त्यो अधवैँसी आइमाई छ नि, हो त्यो अधवैँसी आइमाई कि अब पहिला आमा छोरा भएर बुहारीलाई दिनसम्म दुःख दिएका थिए।
बाबा, तपाईँको अनुहारमा त मैले तनाव देखिरहेको छु त। के भएको छ भने भन्नु है मलाई।
त्यस्तो केही होइन छोरी।
के होला?
यो नानीले त मैले यो घरमा कहिले देखाएको थिएन, यिनी नानी चाहिँ को हुन् त?
अब त थाहा भयो होला नि अपराधी को हो भनेर। सौरभलाई कुट्ने तिमीहरू हौ भनेर गाउँलेको अगाडि खुब बेइज्जत गर्न खोजेको थिइस् नि।
अपराध गर्ने यो, फसाउने तिमीहरूलाई। यसलाई लगेर त्यो प्रधानकै अगाडि सबै कुरो कबुलाउनु, ओकलाउनु यसको मुखाडे, यसका पछाडि को छन्, अगाडि को छन्, कसले लाएको हो यसलाई, कसको लागि काम गरे हो।
यही हो छोरी हाम्रो घर। यो गाउँ घर छोडेर जाँदा त सानी बामे सरी थिइस्, तँलाई केही पनि थाहा छैन होला यसको। पहिला पहिला त छिमेकीहरूले घर लिपपोत गरिदिन्थे, आँगन बढाएर दिन्थे रे। पछि खै उनीहरू पनि कता गए कता गए। ऊ त्यो तल्लो घरको कान्छाले चाबी लगाइदिएको छ, लिनुहोस् भनेर साँचो दिन गएको थियो, त्यही साँचो बोकेर आएको छु घरको। पहिला यो घर नै कति रमाइलो थियो। ल हेर त छोरी, आफू नबस्ने भएपछि घर त लथालिङ्गै भएछ।
बा, किन पिर गर्नुहुन्छ? हजुर र म मिलेर लथालिङ्ग भएको घरलाई सरसफाइ गरौँला अनि घरलाई घर जस्तो बनाएर हजुर र म खुसी साथ बसौँला।
हुन्छ छोरी,
अनि बा, दाइ र आमालाई पनि यो गाउँको माया लाग्ने बनाएर जसरी नि लिएर आउनु पर्छ गाउँमा।
हुन्छ छोरी, आउला नि एक दिन न एक दिन त।
ओहो रिठे दाइ नमस्ते।
नमस्ते लक्ष्मी बहिनी, सन्चै हुनुहुन्छ नि?
सन्चै छ नि, हजुरहरू सन्चै आउनुभयो?
अँ सन्चै छ बा, सन्चै छ।
अनि यिनी नानी?
बा, अनि मैले उहाँलाई के भन्नुपर्छ?
काकी भन्नुपर्छ,
काकी नमस्ते।
नमस्ते नमस्ते नानी। अनि रिठे दाइ, हजुरकी छोरी हो यो?
यिनी मेरै छोरी हुन्। मैले गाउँ छोड्दा यत्रो पिउसी काखी च्यापेर सहर गएको, अब अहिले यति भइन्।
अनि रिठे दाइ, यतिका वर्षसम्म त गाउँ बिर्सेर सहरतिरै रमाउनु भयो, बल्ल गाउँ सम्झेर आउनुभयो।
कहाँ बिर्सनु बहिनी, तिमीलाई त थाहा छ त प्रधानहरूको कस्तो दबदबा थियो भनेर। मलाई पनि यो गाउँलाई चटक्क छाडेर जाने मन त कहाँ थियो र। तर के गर्नु बहिनी, त्यति बेलाको परिस्थिति नै त्यस्तै थियो, गाउँमा टिक्नै नसकेर गएँ।
अब त जान पनि हुँदैन दाइ। हेर्नु न, त्यो बेला त कहाँ बसिसक्नु थियो र। म पनि यहाँ धेरै बस्न नसकेर सहरमा छोरी ज्वाइँसँग गएर बसेकी थिएँ। अहिले त ठुला प्रधानले यो गाउँ छोड्नुभयो भन्ने सुनेर बल्ल आएकी।
अब चाहिँ मरे पनि यही गाउँमा मर्छु, तर आफू जन्मिएको हुर्केको यो गाउँ छोडेर अब कहीँ पनि जान्न।
बा, अनि प्रधानहरूले गाउँका मान्छेलाई यसरी दबाएर राख्यो भने यो गाउँको मान्छेको प्रगति चाहिँ कहिले हुन्छ? अनि यो गाउँका गरिब दुखीले चाहिँ सुखसँग बाँच्न पनि नपाउने?
छोरी, यो गाउँको हालतै यस्तै छ, के गर्नु? उनीहरूसँग जुधेर बाजेर बस्न सकिँदैन। अनि लक्ष्मी बहिनी, साना प्रधान चाहिँ कस्ता छन् नि? उही दाइ जस्तै हुन् कि?
उनी पनि उही दाईको भाइ त हुन् नि, कहाँ फरक हुन्थे र, उस्तै छन् दाई। यहाँ गाउँका युवा केटाहरूलाई कहिले एउटालाई उचाल्ने, उता पछार्ने, फेरि अर्कोलाई उचाल्ने पछार्ने, खालि त्यही खेलो मात्र गरेका छन्। गाउँमा बस्नेलाई दुःख दिएको दियै छन्, गाउँभरि अशान्ति फैलाएका छन्। अनि दाई, तपाईँहरू यहाँ गाउँ फर्केको कुरा त्यो कान्छा प्रधानलाई भन्नुभएको छ कि छैन?
भर्खर त आएका छौँ बहिनी, अब भोलितिर जानु पर्ला नि।
होइन, त्यस्ता सामन्तीको घरमा चाहिँ किन जानु पर्यो बा? जानु परेको छैन त्यस्ताको खुट्टा धोक्न। आफ्नो दुःख गरेको छ, खाएको छ, फेरि किन उसको खुट्टा धोक्नु पर्यो भन्नु त बा?
दाई, छोरी सानै थिइन् सहर जाँदा, यिनलाई गाउँको बारेमा केही थाहा छैन, सम्झाउनु होला है। कान्छा प्रधानले आफूसित टक्कर गर्नेलाई जे पनि गर्न सक्छन् दाई, त्यही भएर विचार पुर्याउनु होला है। मैले त बेलैमा भनिदिएकी छु, फेरि उनको बानी तपाईँलाई पनि त थाहा छ नि।
हुन्छ बहिनी, म छोरीलाई राम्रोसँग सम्झाउला। अब भर्खर आएकी छे, यो गाउँको बारेमा मलाई केही पनि थाहा छैन। अनि छोरी, त्यो पल्लो घर कान्छाले दिएको साबी यही हो, यो हो कि होइन? ला खोल त।
ल त दाई, हेर्नु न, माटो लिन जान हिँडेँ कि हजुरलाई देखेर एकैछिन भुले। जान्छु ल, केही अप्ठ्यारो परे भन्नु होला।
हुन्छ बहिनी, हुन्छ हुन्छ। अब माटो त आफूलाई पनि ल्याउनु पर्ने, लिप्नु त अब भोलितिर हुन्छ नानी, हुन्छ।
भोलि भोलि आउला नि।
साले तँलाई यहाँ नआइज भनेको नि मैले, नआइज भन्दा भन्दै पनि आएर मरिस् होइन? धन्न वडा अध्यक्षज्यूले भन्नुभयो र ती बासुहरू यहाँबाट बन्छे, नत्र भने तैँले गर्दा मेरो सबै पोल खुल्थ्यो।
कहाँ म त्यस्तो गर्छु र प्रधानज्यू, जुन थालमा खायो त्यही थालमा थुकेर हिँड्ने बानी छैन मेरो। मन्जुले सहर जाँदा नागरिकता यहीँ छोडेर गएको रहेछ, ती लिन आउँदा यी केटाहरूले थाहा पाएका हुन्।
तँलाई वज्रस्वाट आफ्नो सामानको जतन गर्न पनि आउँदैन, अनि त्यो फोटो छोडेर किन भागिस् त? त्यही फोटोले गर्दा त कुरा यहाँसम्म लम्ब्यो नि। झन् राम्रो काम गर्ला भनेर त्यत्रो पैसा दिएँ, अहिले मेरै टाउको दुख्यो। हेर, अब योभन्दा अरू सबै कुरा गाउँलेहरूले थाहा पाए भनेदेखि तैँले के सम्झिया छस्? ए वडा अध्यक्ष र म जेल जानुपर्ने अवस्था हुन्छ, बुझिस्? यहाँ सुन, अब सहर जानुभन्दा पहिले 2-4 दिन यही वडा अध्यक्षज्यूको घरमा मजाले बस्ने, खुत्त बाहिर निस्किने होइन फेरि। यहाँ बस्यो भने कसैले चाल पाउँदैन, कुरा बुझिस्? अब उहाँको परिवार पनि सबै सहरमा छन्, यहाँ बस्दाखेरि केही फरक पर्दैन। बाहिर निस्किने काम पनि गर्नुहुन्न, विचार गरेस् कि कसो त वडा अध्यक्षज्यू?
तपाईँले जे भन्नुहुन्छ त्यही गर्ने।
त्यो साला बुङ्गालाई मेरो छोरीको जिन्दगीबाट हटाउनलाई आफ्नै केटाहरूबाट गोदाइ भेट्नु पर्यो मैले।
भन्नुको मतलब केटाहरू?
केटाहरू एकछिन पक, तँलाई सबै कुरा मैले बताउनु पर्ने हो नि त। पक रूपौरे,
हजुर कान्छा प्रधान, दर्शन गरे हजुर।
ठिक छ। अनि तैँले चाहिँ नि त्यसरी कुट्ने हो त मलाई बिस्तारै हान्न पर्दैन थियो। हुँदा हुँदा तेरो खुट्टाको पनि मैले यहाँ दण्ड भेट्न पर्ने भयो।
गल्ती भयो हजुर, माफ पाउँ।
भक्ति त तपाईँको दुश्मन होइन?
हो, बनाएको नाटक के नाटक वडा अध्यक्षज्यू। यहाँ सुन्नुहोस्, चक्रव्यूह भन्छ नि चक्रव्यूह, त्यस्तो बनाएको मैले। मान्छे हेर्दाखेरि सोझो भला आदमी भए नि वडा अध्यक्षज्यू, जालो बुझ्न राम्रैसँग जानेको छु कि कसो केटा हो। हाँस हाँस, नत्र फेरि चुनावमा नजिताउला बाबा आउने। हेलो, ए भक्ति,
हेलो प्रधानज्यू, भन्नुहोस् त।
यहाँ सुन, कुरा बुझिस्, त्यही अनुसार मिलाउने।
हुन्छ प्रधानज्यू।
हेलो, अँ
प्रधानज्यू, सौरभ घरबाट यता आउँदैछ, जति सक्दो चाँडो हजुर यता आउनु पर्यो।
ल ठिक छ, त्यो आउनुभन्दा पहिला नै तर म भेट्न पर्यो। अनि तँलाई मैले कुटे जस्तो गर्छु, तँ आता गरे जस्तो गर, कुरा बुझिस्?
बुझे बुझे।
ल ल फोन काट। साले अब त्यो सिद्धियो, गयो त्यो। थाहा पाउनु भयो होइन वडा अध्यक्षज्यू वास्तविक कुरा? त्यो साला सौरभको जिन्दगीबाट मेरी छोरी निशा पनि साइडलाई, त्यसलाई भन्छन् सर्प पनि मर्यो लट्ठी पनि भाँचेन। जालो कसरी बुन्दो रहेछ त कान्छा प्रधानले, बुझ्नुभयो त वडा अध्यक्षज्यू? साला बुङ्गा जेल पनि गयो। अहिले यतिखेर त्यो जेलको चिसो सिँढीमा टोलाएर बसिरह होला।
माने प्रधानज्यू, माने, तपाईँको दिमागलाई मैले माने।
अनि कान्छा प्रधान पो म त, म कान्छा प्रधान।
तर प्रधानज्यू, निशालाई त मैले हरेक ठाउँमा थर्काएको छु, उसले त मलाई त अपराधी नै ठान्छ।
हाय, यो कुरामा त चुप लाग। यत्रो चक्रव्यूह त बुने भनेदेखि मेरो छोरीलाई म सम्झाइहाल्छु नि, शान्तिनो कुरामा चिन्ता लिने होइन।
प्रधानज्यू, म के गर्ने? कति दिनसम्म म यो घरमा बस्ने?
जहिलेसम्म गाउँलेहरू शान्त हुँदैनन् तहिलेसम्म यही वडा अध्यक्षका मजाले बस्ने, बाहिर निस्किने होइन, मैले भनिदिएको छु। हो भगते जय हिन्द। ल अहिले म लागेँ है त, ल उसको ख्याल गर्नु।
आमा, तपाईँ यसरी मसँग कहिलेसम्म रिसाउनुहुन्छ भन्नुहोस् त? हिजोको दिनमा जे जस्तो गल्ती भयो मैले स्वीकारिसकेँ त, अबदेखि त्यस्तो गर्दैन भनेर।
यदि तँलाई त्यस्तो हुन्छ भने तँ सधैँ किन मैले भने नटेरिकन मन लागि गरेर हिँड्छस् त? हँ, मलाई चाहिँ सजिलो छ। मलाई के हुन्छ होला, कसरी सहन्छु होला मैले? तँ पटक पटक भन्छस् मैले महसुस गरेँ गल्ती आमा, अब म गल्ती गर्दिनँ भनेछस् नि पहिला पनि। खोइ त किन नसुध्रेको त? त्यसरी कुटपिट र गुन्डागर्दीको आरोप लाग्यो, दुनियाँले दसथरी भने। धन्न त्यो दोषी पत्ता लाग्यो र त दोषी हुनुबाट बचिस्। अझै पनि त त्यो शोषक कान्छा प्रधानको पछि लाएर हिँडिस् भने नि तेरो जिन्दगी अन्धकार हुने निश्चित छ बासु। उनीहरूसँग टन्न पैसा छ, पावर छ, कानुन किन्न सक्छन् उनीहरू। हाम्रा देशमा कानुन बिक्ने भएको छ अहिले, तर हाम्रा लागि नि त्यो फलामको चिउरा हो। हाम्रा आफन्त कोही छैनन् हामीलाई बचाउने, हामीसँग धन छैन, हामीलाई सहयोग गर्ने मन छैन, अनि हाम्रो जिन्दगी के हुन्छ सोच्या छस् तैँले कहिले? अनि आमा बोलिरहे, कसरी बोलौँ म तसित? मैले कत्रा सपना देखेको थिएँ तेरा लागि, त सब चकनाचुर बनाउँदै अगाडि बढेछस्, अनि अहिले आएर घुर्की लाउँछ फेरि मलाई।
आमा, यसरी कसरी चल्छ भन्नुहोस् त? यो घरमा तपाईँ र म बाहेक अरू को छ? तपाईँ एकहोरो भएर मसँग नबोल्ने, तपाईँ बोल्नु भएन भने म यो कोसँग बोल्ने? आमाको मन त कमलो हुन्छ भन्छन्, तपाईँ किन यस्तो कठोर भएको? हो, मैले बाटो बिराएकै हो, तर अबदेखि कहिले पनि गल्ती गर्दिनँ आमा। तपाईँको आँखामा आँसु आउने काम कहिले गर्दिनँ। ढुक्क हुनुहोस्। अनि सुन्नु न, त्यो यमुनाको बारेमा गाउँलेहरूले शङ्काको दृष्टिकोणले हेर्न लागिसक्यो आमा। उनीहरूलाई के जवाब दिने भन्नुहोस् त?
आमा, उहाँले भनेको कुरा पनि ठिकै हो। मेरो कारणले गर्दा हजुरहरूलाई अप्ठ्यारो पर्न सक्छ। म चाहन्न कि यी गाउँलेहरूले हजुरहरूमाथि प्रश्न चिन्ह उठाउन्।
तिमीमाथि कसैले प्रश्न उठाउन सक्दैन, किनभने तिमी मेरो घरमा छौ। तिमीले यो घर बाहेक अन्त कुनै केही कुरा सोचिरहनु जरुरी पनि छैन, दुनियाँको पिर गर्नु पनि जरुरी छैन। मैले तिमीलाई आफ्नो घरको सदस्य नै मानेको छु। यी मुख चलाउने गाउँलेहरूको थुतुनो कसरी बन्द गर्नुपर्छ भन्ने कुरा म समय आएपछि बताउला।
तर आमा,
तर सर म केही जान्दिनँ। यदि तिमीलाई नै यहाँ हाम्रो घरमा बस्न मन छैन भने म केही पनि भन्दिनँ। तिमीलाई रोक्ने, तिम्रो खुसीलाई खोज्ने मेरो कुनै अधिकार छैन। तर तिमीले मलाई जुन गुण लगाएकी छौ नि, त्यो गुण म तिरेर तिर्नै सक्दिनँ। तसर्थ तिमी चुप लागेर बस।
आमा, यिनलाई पनि त गाह्रो छ नि। तपाईँ हामीले सोचेको जस्तो समाज छैन। त्यही माथि कान्छा प्रधानले थाहा पायो भने के हुन्छ भन्नुहोस् त? एक त हामीसँग न्यु खोजिरहेको छ, तपाईँसँग त्यो कान्छा प्रधानको गर्न पनि मिल्दैन।
हेर बासु, हामीले हाम्रो परिवारमा आफ्नो समझदारीको हिसाबले बाँच्ने हो, आफ्नो लागि बाँच्ने हो, आफ्नै हिसाबले बाँच्ने हो। कसले के भन्ला भन्ने कुरा हामीलाई के चासो, किन ध्यान दिनु पर्यो त्यतातिर? छोडिदे यो सबै कुरा छोडिदे। हाम्रो एकमत भयो भने कसैले केही लछारबाट लाउन सक्दैन। अब ढिला भइसक्यो, जा गर सुत। एउटा कुरा सोधौँ म तिमीलाई, हाम्रो बासु कस्तो लाग्छ?
राम्रो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ।
हेर, मलाई यो बासुको असाध्यै चिन्ता छ, त्यसकै चिन्ताले गाले हो मलाई। अब अल्लारे उमेरमै पढ्दा पढ्दै पढ्दै गरेकी सहपाठीसँग बिहे गर्यो। सुरुमा एकअर्कालाई माया गर्थे, हतारमा बिहे पनि भयो। मैले त्यसलाई स्वीकारेकै हो। तर समय बित्ने क्रममा अब बिहे अघि र बिहेपछि एउटै नहुँदो रहेछ। अब के सोचेर आएकी थिएँ, उसको सोच पुरा गर्न सकेन यो बासुले। अवस्था सहज थिएन, अब भएको जागिर पनि छुट्यो विविध कारणले गर्दा। दिन लाग्यो, दशा लाग्यो, गाउँले लागे। त्यसपछि घरमै लन्ठेर बस्न थाल्यो। मास्टर भइसकेका मान्छे, पीडा त उसलाई पनि हुँदो, सोझो पनि छ असाध्यै, जसले जे भन्यो त्यही पत्याउँछ। अब त्यही कुरो उसकी स्वास्नीलाई मन परेन। कमाइ गरेर ल्याएन भन्ने न्यु पार्दै सधैँ झगडा गर्न थाली। मैले कति पटक सम्झाएँ, बाबै सुख दुःख आउँछ, यसरी झगडा नगर भनेर। बासुलाई त्यत्तिकै सम्झाएँ, तर केही लागेन। एक दिन सब थोक छोडेर बेपत्ता। सधैँ कलह, सधैँ अशान्ति। आखिर एक दिन सब थोक छोडेर ऊ भागे। म पनि त कतिन्जेल रहौँला र यसको सहारा पनि अरू कोही छैन। स्वास्नी नभएपछि मणि हराएको नाग जस्तै भएको छ यो बासु, पौतारी राखेको छ। यसलाई एउटा असल संस्कारी केटी बिहाइदिन पाएदेखि मेरो सास पनि आनन्दले जान्थ्यो भन्ने सोचिराखेको छु म। तर मेरो इच्छा कहिले पुरा हुन्छ थाहा छैन।
आमा, अहिले मन नडोलाउनुहोस्, सबै कुरा बिस्तारै ठिक हुन्छ। हजुरहरूको साथमा म छु नि। अहिले सुत्नुहोस् हजुर, पानी खानु मन लाग्यो भने यहाँ ल्याइदिन्छु मैले।
ल ल ल, जाऊ, तिमी पनि सुत ल, जाऊ।
हस् हजुर, सुत्नु है त।
ल ल जाऊ।
ल।
गौरी, म तँलाई एउटा कुरा भन्छु ल।
के कुरा हो भन्नु न बा।
अब हामी सहरबाट गाउँमा बस्ने भनेर त आयौँ। सहर र गाउँमा आकाश जमिनको फरक छ छोरी। गाउँका धनीमानीहरू, अझ भन्नु भने प्रधानका खलकहरू हामी गरिब बुढाहरूलाई देखि सुहाउँदैनन्। अघि काकीले भने सुनिस् नि, उनीहरूसँग बोल्दा, उनीहरूको अगाडि हिँड्दा हामीले धेरै कुरामा विचार पुर्याउनु पर्छ। उनीहरूसँग जोरी खोजेर गाउँमा बस्न सकिँदैन छोरी।
ए बा पनि तपाईँको छोरी सानी छैन के, ठुली भइसकी। गाउँका मान्छेसँग भेट्दा कसरी बोल्ने भन्ने कुरा मलाई थाहा छ। त्यति संस्कार चाहिँ तपाईँहरूले दिनुभएको छ है। हेर्नुहोस् बा, यो गाउँ समाजलाई कसरी परिवर्तन गर्ने हो, कसरी राम्रो बनाउने हो भन्ने मेरो पनि त कर्तव्य हो। त्यही भएर त्यसको विषयमा तपाईँले चिन्तै गर्नु पर्दैन।
अनि छोरी, हामीसँगै तिम्रो आमा दाई आइदिएको भए कति रमाइलो हुन्थ्यो है।
चिन्ता नगर्नु बा, आमा र दाई पनि कतिन्जेल हामीलाई छोडेर एक्लै बस्नु होला र? एक न एक दिन त हाम्रो याद आउला नि, त्यसपछि आफै फर्केर आउनुहुन्छ। तपाईँ हुनुहुन्थ्यो र पो साथ दिनुहुन्थ्यो। अहिले त्यो बिरानो ठाउँमा आमा र दाईको को छ र? जब उहाँहरू दुख बिमार पर्नुहुन्छ नि बल्ल हाम्रो याद आउँछ, त्यसपछि बल्ल उहाँहरू गाउँ फर्किनुहुन्छ बा। तपाईँ पिर नगर्नु बा। रात छिप्पिसक्यो, यो विषयमा भोलि कुरा गरौँ न। अहिले तपाईँ सुत्न जानु।
हुन्छ छोरी, म पनि सुत्छु। अब थाकेर आएको छौँ, तँलाई पनि थकाइ लाग्यो होला। सुत, म पनि सुत्छु।
यत्रो बेर भइसक्यो, कहाँ जानु भएको होला बाबा? एकैछिनमा आइहाल्छु, बस्दै गर भनेको मान्छे।
The mobile you have dialed is switched off. The mobile you have dialed is switched off.
अरे फोन पनि अफ छ। गाउँभरि दुश्मनै दुश्मन भरिएको बेला कहाँ जानुभयो होला बाबा? एकैछिनमा आउँछु भनेको होइन, कति बेर लाउनु भएको त?
हे तेरी छोरी, यति राति भए पनि तिम्रो बाबालाई यो गाउँमा कसले के गर्न सक्छ र? कसैले केही पनि गर्न सक्दैन। प्रधान हो प्रधान, कान्छा प्रधान। तिमीले यो कुरा बिर्स्यौ कि क्या हो?
बाबा, तपाईँले मलाई एक्लै छोडेर जाँदा अनि म डराउँदिनँ त? त्यसमाथि काल समय यस्तो छ, अस्ति भर्खर तपाईँलाई त्यस्तो घटना घटेको छ, तपाईँ राम्रोसँग ठिक पनि हुनुभएको छैन, अनि मलाई टेन्सन हुँदैन त? ए साँच्ची, अनि त्यो गुन्डालाई प्रहरीकोमा बुझाउनु भयो त?
छोरी, त्यसलाई चाहिँ नि प्रहरीको जिम्मा लगाउँछु भनेर वडा अध्यक्षले भन्न त भन्नुभयो, तर अलिक समय लाग्छ। तर तिमी चिन्ता नल्याऊ, अब त्यसको बास त्यो प्रहरीको जेलमा हुन्छ के।
बाबा, धन्नै सुनिल काका, बासुदाई, रमेशहरू फसेका। एउटाले गल्ती गरेको रहेछ, बिचरा सोझोहरू झन्नै फसेनन्।
त्यही त छोरी, कहिलेकाहीँ आफ्नो आँखाले देखेको कुरा पनि धोका खान्छ भनेको यही रहेछ कि।
यस्तै हो रहेछ बाबा, जीवनमा यस्ता धोकाहरू पाइलै पछि हुने रहेछ। साँच्ची मेरो मनमा एउटा कुरा लागिरहेको थियो,
के कुरा हो छोरी? तिम्रो बाबालाई भन न।
यो सबै गर्ने त त्यो नवीन गुन्डा रहेछ। कतै हामीले सौरभलाई सजाय दिएर गल्ती त गरेनौ नि?
छोरी, त्यो साला बङ्गाले हामीलाई के गरेको थियो त्यो तिमीले बिर्स्यौ? गल्ती हामीले होइन, त्यसले गरेको थियो। सजाय पनि त्यसैले भोग्नुपर्छ। त्यस्ता कुरा मनमा खेलाएर हुन्छ छोरी। त्यसले अलिकति तलमाथि गरेको भए तिमीले तिम्रो बाबालाई गुमाउनु पर्थ्यो। फेरि तिमीले आफूले पनि त भोगिसकेको छौ, त्यसले तिमीलाई दिएको पीडा त्यो बिर्स्यौ? अहिले यतिखेर त्यस्ता बुङ्गा सालेको याद तिमीलाई कसरी आयो त्यो चाहिँ भन त।
याद भन्दा पनि मलाई के लाग्छ भने अरूले हामीलाई पीडा दिए नि, हामीले अरूलाई पीडा दिए पनि मन त जसको पनि दुख्छ नि, होइन र? एक बारको जिन्दगी हो, कसैलाई पीडा नदेऊ, सबैलाई सहयोग गर्न पाऊँ, त्यही नै मेरो इच्छा छ बाबा। आखिर यो संसार छोडेर खाली हात जानै पर्छ, अनि के का लागि यस्तो लुछाचुडी भन्नु त बाबा? ऊ पनि कसैको छोरा हो, उसले गल्ती गर्यो, तर जिन्दगीभरको लागि उसलाई त्यसरी सजाय दिनु सही हुन्छ त बाबा?
छोरी, तिमी एउटा कुरा तिम्रो बाबालाई भन त, तिमी एक्कासी आएर किन भावनामा बग्दैछौ भन त। हेर छोरी, त्यो साला बुङ्गा जेलमा गएदेखि यो गाउँमा कति आनन्द भएको छ, कति शान्त भएको छ।
तिमीले यो कुरा बुझेको खै? धेरै चाहिने नचाहिने कुरा गरेर नबस, रात छिप्पिन लागिसक्यो, चुपो लाएर सुत।
बाबा, मेरो मन कता कता बोलिरहेको छ। मैले हजुरलाई पहिला पनि भनेको थिएँ नि, मलाई केही समय सहर गएर घुम्न मन छ, आनन्दले रमाउन मन छ।
ए बाबा, अब 2-4 दिन सहर जानु, यसो घुम्नु, साथीभाइसँग भेट्नु, त्यसपछि गाउँ फर्किनु। फेरि मैले नजाऊ पनि त तिमीलाई भनेको छैन नि त। हेर, रात पनि छिप्पिसक्यो कि, अब चुप्पो लाएर सुत। म पनि सुत्न जान्छु, मलाई पनि थकाइ लागेको छ कि नानी, है है छोरी।
कान्छा प्रधानज्यू नमस्कार गरेँ है।
नमस्कार।
सायद तपाईँले मलाई चिन्नु भएन होला। म उही क्या त डाँडा गरे रिष्ठे। तपाईँको दाजु ठुला प्रधानसँग त मेरो राम्रै हिमचिम थियो। अब मैले गाउँ छोडेर गएको पनि 20 वर्ष भयो। त्यसपछि म कहिले पनि आइनँ। अहिले झलक्क हेर्दा तपाईँले चिन्न सक्नु भएन होला।
ए ल ठिक छ ठिक छ। अब मेरो घरमा एक्कासी आयो, मैले तिम्रो के गरिदिनु पर्यो त?
खासै गर्नुपर्ने त्यस्तो केही पनि छैन कान्छा प्रधानज्यू। यत्रो वर्ष पछाडि गाउँ आएको, अब प्रधान खानदानको दर्शन गरौँ भनेर आएको हजुर।
ए ल ठिक छ ठिक छ। अनि सुन त, तिम्रो परिवारमा चाहिँ को को छन् त?
परिवारमा त एउटा छोरा छोरी अनि श्रीमती हो हजुर। अब छोरा र श्रीमती चाहिँ सहरमै छन्, छोरी र म चाहिँ हिजो आएको हजुर।
ए भनेपछि छोरीलाई गाउँमै राख्ने मनस्थिति बोकेर गाउँ फर्किएर छौ होइन त? अब गाह्रो साह्रो केही पर्यो भनेदेखि दिल खोलेर कान्छा प्रधानलाई भन्दा हुन्छ, म मजाले सहयोग गर्छु।
अब गाह्रो साह्रो पर्दा त हजुरलाई गुहार्नु परिहाल्यो नि हजुर। बरु यसो कामसाम केही छ भने चाहिँ सम्झिनु होला है।
अब कामको त चिन्तै लिनु पर्दैन तिमीले, मेरो घरमा त काम कति छ कति छ। अब तिमी आएर गरे नि भयो, छोरीलाई पठाउँदा पनि राम्रो हुन्छ। कामको चिन्ता लिनु पर्दैन, धेरै काम छ।
हुन्छ कान्छा प्रधानज्यू, अहिले म जान्छु, छोरीसँग सल्लाह गरेर आउँछु नि है।
हुन्छ हुन्छ। ए साँच्ची सुन त, गाउँमा तिमी अहिले नयाँ छौ, गाउँलेहरूले तिमीलाई भड्काउन सक्छन्, फकाउन सक्छन्, उचाल्न सक्छन्, मेरो विरुद्धमा बोल्न लाउन सक्छन्। मेरो विरुद्धमा बोल्न लाउँदा तिमी फ्याट्ट बोल्यौ भने हाम्रो प्रधान खानदान कस्तो थिए भन्ने कुरा त मेरो दाजुबाटै तिमीले थाहा पाइसकेका छौ। बोल्दा हिँड्दा अलि विचार गर्नु, नत्र फेरि राम्रो हुनेवाला छैन नि। ल अब जाँदा हुन्छ। ए छोरीसँग सल्लाह गरेर आउँछु। छोरी।
तिमी त यहाँ नयाँ नयाँ देखिन्छौ त।
अँ,
तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम गौरी हो। अनि तिमीलाई पनि यो गाउँमा नयाँ देखेँ, तिम्रो नाम चाहिँ के हो नि?
ए, मेरो नाम चाहिँ माया हो। म पनि यहाँ मेरो मामाकोमा 2-4 दिन बस्न मात्रै आएकी।
ए
ल, मेरो त गाग्री पनि भरिएछ, म लाग्छु ल अब।
ए हुन्छ।
ए, हिजो मात्रै गाउँमा आएको भन्ने सुनेको थिएँ, आज त पानी लिन आएछौ त।
के गर्नु दिदी, यही गाउँमा बस्न थालेपछि यही गाउँको रहनसहन अनुसार चल्न परिहाल्यो नि, होइन र?
तिमीले ठिकै भन्यौ, अब यहाँकै अनुसारले चल्यो भने राम्रै हुन्छ।
अनि दिदी, तपाईँ त पहिल्यैदेखि यही गाउँमा बस्नुहुन्छ होला, तपाईँलाई त यो गाउँको बारेमा सबै कुरा थाहा छ होला है?
होइन नानी, म पनि यो गाउँको नयाँ नै हो, म यहाँ आएको धेरै भएको छैन।
भनेपछि दिदी बेहुली बनेर यो गाउँ भित्रिनु भयो होला है? अब नयाँ नौलो मान्छेलाई गाउँघर चिन्न समय लागिहाल्छ नि। बल्ल तपाईँ र म साथी हुने भयो।
साथी त भइयो नानी, अब म यो गाउँको कति दिनको पाहुना हो त्यो त मलाई थाहा छैन। अब बेहुली भएर भित्रिने सौभाग्य त यो जुनीमा अधुरै रह्यो नानी।
दिदी, तपाईँ कहाँ बस्नुहुन्छ र? त्यही मैना काकीको घर होइन र? अनि उहाँको त छोरा पनि हुनुहुन्छ बासु, तपाईँ उहाँको श्रीमती होइन र?
होइन नानी, म त एउटा बेसहारालाई मैना आमाले सहारा मात्र दिनुभएको हो। मेरो त उहाँहरूसँग एउटा भावनाको नाता मात्रै हो।
ए, हेर्दा हेर्दै पानी नि भर्यो। हस् दिदी, म जान्छु, फेरि भेटौँ न नि।
ए हस्।
गाउँ छिर्दा पनि तपाईँ डराइडराइ छिर्नु भएको छ काका? अब डराउनु पर्दैन। कान्छा प्रधानलाई मात्रै मान्ने मान्छे छैन यहाँ, हामीलाई पनि मान्छन्।
खोइ बासु बाबु, अब तिमी यस्तो कुरा गर्छौ। अब कान्छा प्रधानको तालमाल देख्दा त उनको दबदबाले केही गर्न सकेला जस्तो लागेन मलाई। अब बाबुले नि त्यसो भन्छौ भनेदेखि मेरो पनि साथ तिमीहरूलाई छँदैछ नि त।